सम्मको अपराध दर्ताको स्थिति हेर्ने हो भनेपछि 5566वटा मुद्दाहरू दर्ता भएका छन्। 5566 मुद्दा दर्ता भएका मध्ये 4279 व्यक्तिहरू हाम्रो पक्राउको दायरामा रहेर अभियोजन र न्याय निरूपणको क्रममा हुनुहुन्छ। सबैभन्दा धेरै मुद्दाहरू यसबीचमा प्रहरी परिसरमा दर्ता भएका छन्, 1999। त्यस पश्चात महाराजगञ्ज दोस्रो अत्यधिक मुद्दाको चाप पर्ने युनिट हो भने बौद्ध अनि बालाजु क्रमशः तेस्रो चौथो स्थानमा छ। सरदर हामीहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मात्रै दैनिक 50देखि 55वटा जाहेरीहरू, अनुसूची 1 अन्तर्गतका जाहेरीहरू दर्ता गरेर भ्यालिड इन्भेस्टिगेसन प्रोसेस सुरु गर्छौँ। यो 5566 मुद्दाहरूमध्ये 10वटा मुद्दाहरू यस्ता मुद्दाहरू छन्, यस्ता अपराधहरू छन्, यस्ता कसुरहरू छन् जसले होल भोल्युमको समग्र परिमाणको 85% हिस्सा ओगटेको छ। अहिलेको ट्रेन्डिङ क्राइममा काठमाडौँमा, हुन त यो देशव्यापी पनि आँकडा यही हो, काठमाडौँमा ब्याङ्किङ कसुरको ठुलो हिस्सा छ। तत्पश्चात अभद्र व्यवहार, चोरीदेखि सवारी ज्यानसम्मका 10वटा मुद्दाहरूले हाम्रो होल त्यो स्ट्याट तथ्याङ्कको 85% कभर गर्छ। यो बिचमा हुन्डी र सम्पत्ति शुद्धिकरणका इन्भेस्टिगेसनहरू पनि भएको छन्। हुन्डीमा हामीले 6वटा मुद्दा दर्ता गरेका छौँ, सम्पत्ति शुद्धिकरणमा 4वटा मुद्दा दर्ता भएका छन्। हुन्डी अन्तर्गत 10 कसुरदारहरू पक्राउमा रहेका छन् र हुन्डीमा 2 करोड 63 लाख बराबरको रकमको इन्भेस्टिगेसन भइरहेको छ। यस्तै गरेर 29 करोड बराबरको रकममा 4वटा मुद्दामा 15जना अभियुक्त उप सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसन गरिरहेका छन्। अर्को आम चासोको रूपमा रहेको विश्वव्यापी अनि देशव्यापी र फेरि राजधानी केन्द्रित अपराध लागु औषध पनि हो। यो लागु औषधको नियन्त्रण र अनुसन्धानको अवस्थामा यस वर्ष आश्विनदेखि यता 338वटा मुद्दाहरू दर्ता भएका छन् र 460 कसुरदारहरू हाम्रो पक्राउको दायरामा रहेर इन्भेस्टिगेसनमा रहेको छ। यसमा सबैभन्दा ठुलो भोल्युम गाँजाको देखिन्छ। गाँजा, चरेस, हेरोइन र मेडिकल ड्रग्सहरू, ट्रामाडोल, फेनार्गन, डाइजापामहरू यो यहाँलाई देखाइएको अनुपातमा हामीले सिज पनि गरेका छौँ, बरामदको गरेका छौँ। र लागु औषधको ट्रेनमा देशको दक्षिण सीमाका नाकाहरूबाट भित्रिने मेडिकल र अन्य र हाम्रोतर्फ प्रवेश हुने ट्रेन्ड देखिएको छ। यसमा चाहिँ कसुरदारहरू लागु औषधकर्ताका प्रयोगकर्ता र कारोबारी तथा यो आर्थिक रूपमा सक्रिय उमेर समूहका 45 वर्षसम्मका यङ युथहरू चाहिँ बढी इन्भल्भमेन्ट भएको हाम्रो तथ्याङ्कले देखाउँछ। यस्तै गरेर 50% भन्दा बढी जनसङ्ख्या रहेको हाम्रो जुन महिलाहरूको जुन अवस्था छ, यो विशेष वर्ग लक्षित अपराधहरूप्रति पनि हामीले केही स्ट्याटिस्टिक्स यहाँ राख्छौँ। महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरू यो अवधिमा 192वटा दर्ता गरेका छौँ। त्यसमध्ये 137वटा मुद्दाहरू हामीले पर्चोट गरेको अवस्था हो। यसमा यौन दुर्व्यवहार, मानव बेचबिखन, अप्राकृतिक मैथुन, दाइजो, जातीय छुवाछुत, आत्महत्या दुरुत्साहन, जबरजस्ती करणी जस्ता कसुरहरू रिपिटेडली भइराखेका देखिन्छ र त्यसमा पनि अहिले घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाट घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाट समेत महिला तथा बालबालिकाहरू उप जघन्य प्रवृत्तिका अपराधहरू भएको समेत देखिन्छ। घरेलु हिंसामा हामीले 727 निवेदन लिएका थियौँ, 685को फर्च्योर भएको छ र यो ठाडो निवेदन लैङ्गिक हिंसामा हामीले फर्म्याटभन्दा बाहिरपट्टि उजुरीहरू 312 मध्ये 297 फर्च्योर गरेका छौँ। जम्मा जम्मी 1039 उजुरीमध्ये 928 फर्च्योर भएको अवस्था हो र 1039 हाम्रा सेवाग्राहीहरू, पीडितहरू, उजुरीकर्ताहरूमध्ये 920 जना, यसलाई प्रतिशतमा लैजाँदा 70% जस्तो व्यक्तिहरूलाई हामीले साइकोसोसल काउन्सिलिङ समेत हाम्रा अधिकृतहरू र हाम्रा अधिकृतहरूको अतिरिक्त मनोविमर्शकर्ताहरूबाट काउन्सिलिङ गरेको अवस्था पनि छ। यस्तै गरेर राजधानीमा अर्को देखिएको यो ट्रेन्डिङमा रहेको क्राइम भनेको साइबर क्राइम हो। करिब यो अवधिमा 1330वटा उजुरीहरू हामीले प्राप्त गरेका छौँ र सबैभन्दा धेरै ठुलो साइबर क्राइम चाहिँ अनलाइन सपिङ फ्रड छ। मान्छेहरू कुनै पनि अवस्थामा आफ्नो घरबाट बाहिर निस्किन नपरोस्, डोरमै चाहिँ सर्भिस चाहिँ आओस् भन्ने प्रवृत्ति हुनुहुन्छ। इभन शनिबारको दिनमा, छुट्टी भएको दिनमा आफ्नो नजिकैको 1 किलोमिटर 500 मिटरसम्म पनि गएर हामीलाई आफ्ना आवश्यकताका सामग्रीहरू किन्ने अहिले जाँगर अथवा फुर्सद अथवा त्यो चलन कम हुँदै गएको छ र सबैभन्दा ठुलो काठमाडौँमा अनलाइन सपिङ फ्रड देखिएको छ। यसको अतिरिक्त यो ओटिपी फ्रडहरू गर्ने दोस्रोमा आएको छ र लास्टमा अहिले नयाँ देखिएको त्यो आइडी बुस्टिङ गर्ने पनि देखा परेको छ। यो सबै चिजलाई एडजस्ट गर्नको लागि हामी कहाँ प्राप्त भएका सबै उजुरीहरूलाई हामीले 100% एड्रेस गर्न सकेको अवस्था छैन। त्यसमा केही कानुनी जटिलता, केही मान्छेले भर्चुअल्ली एक ठाउँमा बसेर अर्को ठाउँमा अपराध गर्ने भएको कारणले गर्दाखेरि यसमा हाम्रो असफलताको अथवा रेस्पोन्सको केही लिमिटेसनहरू भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यसको अर्थ सबै अनलाइन प्रयोगकर्ताहरू आफू नै सबभन्दा पहिला आफ्नो त्यो प्रयोग गर्नेलाई कसरी सुरक्षित बनाउने, कसरी आफू सिक्योर हुने भन्नेतर्फ सचेत हुन जरुरत छ। किनभने हाम्रा धेरै कुराहरू हिजोआज अनलाइन एउटा बाध्यकारी रूपमा पुगेको छ। यस्तै गरेर 2081 सालमा मिटर ब्याज सम्बन्धी जुन आयोग गठन भएको थियो, यसले 2080 सालको वैशाखमा जुन मिटर ब्याज सम्बन्धी एउटा आयोग गठन भएको थियो र त्यसले यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मिटर ब्याज सम्बन्धी निवेदनहरू दर्ता गर्न सुरु गरेको थियो। तत्पश्चात 81 सालको श्रावणमा यो अनुचित लेनदेन सम्बन्धी कानुनहरू, कानुनी व्यवस्थाहरू राजपत्रमा प्रकाशित भएको थियो। यस्तै हुँदै 2080 सालको माघ महिनाको पत्रले त्यो सबै अनुसन्धान गर्ने जिम्मेवारी प्रहरी कार्यालयहरूलाई दिए पश्चात जिल्ला प्रहरी परिसर काठमाडौँले 2081 साल असारको 6 गतेबाट यो अनुचित लेनदेन सम्बन्धी निवेदनहरू दर्ता गरेर त्यसको अनुसन्धान गर्ने प्रक्रिया आरम्भ गरेको छ। यसबीचमा आश्विनदेखि अहिलेसम्म चैत्र महिनासम्म 158वटा अनुचित लेनदेनका उजुरीहरू दर्ता भएका छन्। त्यो 158वटा उजुरीहरूमध्ये जारी दरखास्तको सङ्ख्या 39 छ। हामीले त्यसमध्ये 19वटा चाहिँ मिलापत्रद्वारा फर्च्योर गऱ्यौँ र अब हामीसित 158 मध्ये 19वटा मिलापत्रबाट फर्च्योर भएको छ र जाहेरी दर्ता गरेर इन्भेस्टिगेसनको प्रोसेसमा 39 रहेको छ। 100वटा चाहिँ उजुरीहरू फर्च्योर हुन बाँकी छन्। यो बिचमा 7जना मानिसहरू हामीले पक्राउ गर्ने गरेका छौँ।
पक्राउ गर्ने गरेका छौँ र 5 करोड 66 लाख बराबरको रकम मिलापत्र गरिएको छ र 16 करोड बराबरको, करिब 16 करोड बराबरको त्यो रकम बराबरको चेक पनि फिर्ता गरेको छ। 35 थान चेकहरू पनि हामीले यसबिचमा फिर्ता गराएका छौँ। विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूले गरेका फैसला कार्यान्वयनलाई हामीले फैसलालाई कार्यान्वयन गरिदिने काम कारबाही अन्तर्गत यो वर्ष पनि काम गऱ्यौँ। यो ग्राफले यहाँहरूलाई देखाउँछ आश्विन जति बेलादेखि त्यो भाद्र पछाडि हामी आश्विनको कुरा गर्दैछौँ, आश्विनमा 0 छ, ग्राफ क्रमशः कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत त्यो हुँदाखेरि त्यो ग्राफ उकालो लागेको देख्नुहुन्छ। हामीले यस बिचमा असोजदेखि चैत्रसम्म जम्मा जम्मी 1128 जना कसुरदारहरूलाई फैसला कानुनबाट तोकिएका अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। यसबाबत 12 करोड 48 लाख बराबरको जरिमाना असुल भएको छ र 301 वर्ष 3 महिना 7 दिन बराबरको हामीले यो कैद पनि असुल गर्न सफल भएका छौँ। त्यो बिचमा हामीले समन्वय गर्नुपर्ने, अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूले अभियोजनको लागि समन्वय गर्नुपर्ने र न्याय निरूपणको लागि समन्वय गर्नुपर्ने अदालतसँग भएका धेरै धेरै कागजातहरू क्षतिग्रस्त बन्न पुगेका थिए। हामीले पहिलाभन्दा अझ हाम्रो पनि यहाँ धेरै क्षति भएको थियो। त्यो क्षतिको रिकभर पश्चात अहिले हामीले केस फाइलहरू जुन मिसिलहरू हुन्छन् त्यो मिसिलहरूको डिजिटाइजेसन गर्ने र इन्ट्रानेटमा अपलोड गर्ने, त्यसलाई सिक्योर गरेर राख्ने गरेका छौँ। र अब पहिला हामीले सुनेका थियौँ कतिपय हाम्रै कारागारबाट, हाम्रै हिरासतबाट भागेका अभियुक्तहरू अब कागजात छैन भनेर खुलेआम हिँडेको पनि थियो। अब फेरि पनि भविष्यमा त्यस्तो कहीँ पुनरावृत्ति भएको खण्डमा आपराधिक जुन रेकर्ड हुन्छ, आपराधिक मिसिलहरू हुन्छ, त्यो दीर्घकालसम्म रहने गरेर हामीले त्यसको डिजिटाइजेसन गरेर राखेका छौँ। करिब यो 6 महिनाको अवस्थामा 3272वटा विभिन्न रेकर्डेड यहाँ दर्ता भएका फाइलहरूको हामीले डिजिटाइजेसन गरेका छौँ।